साथीहरू अहिले चाहिँ बेलुकाको 6 बज्न लागिसिकेको छ है। 6 बज्न अब 20 मिनट छ। मैले चाहिँ पराठा बनाएर भ्याएँ है। यो माथि माथिको आलु पराठा अनि कुनै कुनै चाहिँ लच्छा पराठा पनि छ, किनभने आलुको स्टक भ्याइयो है। अनि त्यही भएर चाहिँ लच्छा पराठा बनाइदिएँ र चुलो पनि सफा गरेँ साथीहरू है। अब चाहिँ म चाहिँ नुहाउन जान्छु साथीहरू है। सबभन्दा पहिला चाहिँ पानी पिउँछु क्या म। आज चाहिँ मैले पानी नै पिएको छैन। मेरो डिटक्सिफिकेसन वाटर हो कि के हो साथीहरू, भन्न नै आउँदैन हो। आज चाहिँ मैले चाहिँ पुदिना राखेको छैन, बुढाले बिहान पुदिना टिप्न भ्याउनु भएन है, त्यही भएर लेमन र साथीहरू हेर्नु पसिना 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 छ नि त, रातै भएको हेर्नु है। अघि बिहान टिलिलिलिलिलिलिल घाम टल्केको थियो, अघि 2 बजेबाट चाहिँ आकाश गडाङ गुडुङ गरेर पानी पर्यो हेर्नु है। पानी चाहिँ त्यति धेरै चाहिँ परेन, थोरै नै पर्यो, तर पानी चाहिँ पर्यो। अघि त पुरै अन्धकार भएको थियो, अहिले चाहिँ खुलिसिद्धिएको छ। र अब चाहिँ यहाँ चाहिँ यो मच्छरको यो धुप बाल्नुपर्ने हुन्छ है। यहाँ चाहिँ अब यिनीहरूलाई मच्छरले अट्याक गर्छ है। मेरो कुकुरहरूलाई सेरो यहाँ सुतिरहेको छ। मच्छर पनि यति ठुल्ठुलो आउँछ साथीहरू। अब यो साँझ पखतिर टाइगर ड्याडी पहेँलो भनेको त फेरि यो दियो, फेरि सानो छ कि पहेँलो? टाइगर टाइगर, अब दाँत देखाएको मेरो छोराले, दाँत देखाएको। ल हिँड माथि, ल माथि हिँड। किन बाहिर निस्केको त? फेरि पानीमा हिँड्छ अब तिमी, हिँड माथि। अब फेरि पानीमा हिँड्छ अब। आऊ आऊ ड्याडी, ड्याडी आऊ आऊ। स्यान्डी खै घाउ देखा त आमालाई, घाउ देखा त। साथीहरू मेरो स्यान्डीको बदमासी हेर्नु, यहाँ यत्रो मासु काटेछ यसले हेर्नु है, यस्तो गरेछ, पर्खाल नागेर जान्छ, यस्तो बदमासी गर्छ यसले। पर्खाल ननाग भन्दा मान्दैन हेर्नु है। हिजोबाट यो यहाँ माथि छ, आज 3 दिन भयो साथीहरू यहाँ माथि बसेको। बाहिर बस्यो भने माखाले अट्याक गर्छ, त्यो घाउमा इन्फेक्सन हुन्छ भनेर यहीँ माथि राखेको छु यसलाई मैले। यस्तो भएछ हेर्नु न, हे भगवान्, यति बदमास छ यो। ल अहिले चाहिँ पानी पर्न रोकिएको छ साथीहरू है, सफा भएको छ। घरि वार्र पर्छ, घरि सुक्छ, यस्तै छ साथीहरू। मेरो फुलहरूलाई नि पानी भइरहेको छ अहिले। हो यो फुल चाहिँ यो अस्तिसम्म चाहिँ तक्ला थियो नि त साथीहरू यसमा होइन, पातै थिएन। यो अहिले फेरि हेर्नु पात अब यसरी पलायो। अब यो चाहिँ 6 महिना यत्तिकै हुन्छ, यो पात सरर हुन्छ अब। अनि त्यो पछि फेरि डाँठ मात्र हुन्छ। नयाँ नयाँ बच्चाहरू पनि पलाएर रहेछ। अब चाहिँ पराठा खानुपर्छ साथीहरू। ए यो ब्रह्मकमल चाहिँ साथीहरू मैले चाहिँ उहाँ मधेसबाट लिएर आएको। यो बच्चाहरूले हेर्नु न कति ठुलो भएको थियो, सबै खाइदिई खाइदिई हेर्नु न यस्तो सेटा बनाइदियो है। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 10 बजेर 15 मिनट गयो है। अहिले चाहिँ म चाहिँ अब आमालाई चाहिँ हस्पिटल लिएर जानु लाग्छ साथीहरू। अस्ति पनि लिएर गएको थियो, फलोअप थियो आमाको। आज चाहिँ है आमालाई चाहिँ यो स्त्री सम्बन्धी समस्या भएको रहेछ है, लगभग 5-6 महिना भएको रहेछ बुढीलाई। अनि त्यो बिचमा चाहिँ मेरो बहिनी हेलेनलाई चाहिँ भनेर चाहिँ आमाले भनेर चाहिँ हेलेनले चाहिँ त्यो मलमहरू दबाईहरू ल्याएर दिएको रहेछ है। त्यो मलम र दबाईले नि काम गरेन, त्यही भएर चाहिँ अस्ति चाहिँ मैले लगेको थियो।
मेरो चेकअप गर्ने बेलामा नै आमालाई लिएर गएको थिएँ नि त, अनि त्यही भएर आज फेरि फलोअपको लागि बोलाएको छ। अब यसलाई चाहिँ के समस्या भन्छ त्यो डक्टरी भाषामा मलाई चाहिँ थाहा भएन, तर हामीले साधारण भाषामा मैले बुझेअनुसार चाहिँ हाम्रो प्रजनन अङ्गमा चाहिँ इन्फेक्सन भएको साथीहरू है, प्रजनन अङ्गमा चाहिँ इन्फेक्सन भएको भनेर भनेको थियो है। त्यो ढुङ्सी आएको भन्छ है डक्टरहरूले हामीलाई भन्ने बेलामा चाहिँ। अब बुढी मान्छेहरूलाई पनि त्यस्तो हुँदो रहेछ साथीहरू है। त्यो चाहिँ अब त्यही हो, पानीको कारणले साफसफाइ नहुँदाखेरि चाहिँ त्यस्तो हुन्छ है, इन्फेक्सन हुनसक्छ। त्यही माथि बुढीले चाहिँ डक्टरलाई अस्ति राम्रोसित चेकअप गर्न पनि दिएन क्या, एकदमै करायो बुढी। ए म यस्तो बुढी मान्छेलाई यस्तो नगर्ने भनेर करायो बुढी है। त्यही भएर डक्टरले राम्रोसित चेक गर्नै दिनु भएन, आमाले दिदी भनिराख्नु भएको थियो डक्टरले। त्यही भएर आज फेरि फलोअपको लागि लैजान्छु। डक्टरले चाहिँ औषधि मलम औषधिहरू दिएको छ, अब कस्तो भएको छ है। ल अब चाहिँ म निस्केँ, आमा आउँछ अब है। र आसमाको लागि चाहिँ सामान पठाउनु पर्ने सामानहरू साथीहरू हेर्नु, यहाँ अब बल्ल नाम लेखेर लिएर आएको छ बुढाले। अब अझै दुईवटामा पुगेको छैन। यो चाहिँ अब अहिले आएर टाँस्नुपर्छ। यसमा नि छ साथीहरू है, यसमा छ है, यहाँ छ साथीहरू टेबलमा। यो टोयलेट पेपर चाहिँ होइन है, यो हो। यो मेरो औषधि अहिले आएर खाने। यो पानीपुरी पनि पठाइदियो भन्थ्यो त्यसले है, पानीपुरी त बिच बिचमा फुटेको रहेछ।
आज कपडा धुनु नगर है।
यो धुन्न। अनि यहाँ पनि छ साथीहरू। त्यो बहिनी आउँछ कि आउँदैन भन्ने कुरा हो क्या, आउँदैन कि जस्तो लाग्यो कि मलाई त्यो बहिनी। ल मैले यहाँ भात बसालेँ साथीहरू है, र अब चाहिँ निस्किएँ म। यहाँ चाहिँ सेर भात छ, सेरु सेरु काली नि आयो काली। ल अब म एकछिन हस्पिटल गएर आउँछु है, बस्दै गर है।
त्यो उसलाई म निस्केँ त भए।
तपाईँ मात्र निस्किने हो र म पनि निस्किने हो।
आयो तिमी।
त्यहाँ त्यो उसो गर्नु परेन,
के
तिते करेला सुकाउनु परेन।
ए भनेपछि त्यो बहिनी नआउने भन्ने रहेछ क्या।
अँ त्यसले टाढा भयो भनिराखेको थियो कि अस्ति नै दिनबाट मलाई। अब त म त आउँदैन नि, त्यति टाढा भयो भनिराखेको थियो कि।
बस भएको थप्दै नि त अनि। आज छैन बस आउँछ।
होइन तपाईँको त्यो मोटरसाइकल अलिकति उता सिधा गर्नु त, त्यहीँ फ्यारेर पानी हो कि।
यसलाई के गर्नु पर्छ, यता गरेको भइगयो त अनि। ल भएन।
होइन त्यो मोटरसाइकल सिधा राखिदिन्छ कि भनेर।
ठिकै त छ त अनि।
साथीहरू म चाहिँ घरमा आएर नि तरकारी पकाएँ है, शीतल देवीबाट, शीतल देवीको फ्रेस हाउसबाट चाहिँ अलिकति 1 किलो जति चिकन लिएर आएँ। ल बाउलको मुखभरि भएर। अनि चिकन र घिरौँला पकाएको छु साथीहरू है। र आज चाहिँ चिकन र घिरौँलाको चाहिँ मुकब्याङ गर्नु पऱ्यो भनेर चाहिँ अब रेडी गर्न लागेको है। मेरो मोबाइलमा चाहिँ मेमोरी फुल भएको छ, त्यही भएर आज चाहिँ यहाँ उसबाट गर्नु पऱ्यो, गोप्रोबाट गर्नु पऱ्यो है। गोप्रोबाट गऱ्यो भने चाहिँ फेरि माइक जोड्नै पाउँदैन साथीहरू है। मेरो गोप्रोमा चाहिँ माइकको त्यो कनेक्सन नै छैन कि, मैले भेटेन है। गोप्रो हिरो 5 हो मेरो चाहिँ, त्यो खै पुरानो भएर हो कि के हो, माइक जोड्न मिलेन है ब्लुटुथबाट, अथवा जानेन कि के हो मैले है। र छ गरेँ अहिले निस्किन भएर अलिकति निस्किन्छु बोतल लिन जाँदा। र तरकारी चाहिँ मैले यहाँ पकाएर राखेको छु है। यो पराठा पनि खान मन लाएर पराठा पनि तातो बनाएर राखेको छु।
गर्मीले साथीहरू मर्नै लाग्यो, पसिना पसिना भइसिदियो। आइमा उठाउन पनि सकेन। ल तरकारी चाहिँ पाकिसिदिएको छ साथीहरू, डारू यहीँ छ, तरकारी पाकेको छ है। धेरै दिनपछि कुखुराको मासु खान लागेको। र यता चाहिँ भात पाकिसकेको छ। यहाँ कुखुराको त्यो मोमोबाट मासु निकालेर रहेको हड्डी रहेछ, 4 किलो लिएर आएको। भात पनि पाक्यो। अबदेखि चाहिँ टुम्लेट लिएर आउँछु साथीहरू। अनि आयामा स्यास्या बनायो, अनि पानी खानुपर्छ साथीहरू है। आमाको चाहिँ रिपोर्ट अब आमाको राम्रो भएछ भनेको छ डक्टरले है। अस्ति चाहिँ पुरै सेतै भएको भन्थ्यो नि त है, हाम्रो त्यो प्राइभेट पार्ट चाहिँ आमाको। साथीहरू बुढी भयो भनेर चाहिँ रोग लुकाउने होइन है, जस्तो मेरो आमाले लुकाउनु भयो है। डक्टरलाई नि चेक गर्नै नदिने, कराउने हेर्नु साथीहरू है। त्यही भएर चाहिँ आज चाहिँ मैले चाहिँ त्यहाँ नकराउनु, त्यहाँ डक्टरले त्यहाँ भनेको मान्नु, त्यहाँ जे जे भन्छ त्यो मान्नु भनेर म चाहिँ बाहिर निस्केँ। अनि डक्टरले चाहिँ आज चाहिँ राम्रो भएछ दिदी, अब त्यो पहिला अस्ति दिएको औषधि नै रेगुलर गर्नु भन्यो। अनि फेरि हस्पिटल गएर भिडियो बनाउँछु भन्ने सोचेको थिएँ साथीहरू है। आमाले तनावै गर्छ कि त्यो हस्पिटलको कार्ड पनि दुईवटा बनाएर रहेछ क्या आमाले, एउटा चाहिँ त्यो रेगुलर सधैँ चेक गरिराख्ने कागज थियो है, अनि अर्को नयाँ नै बनाएर रहेछ क्या, अस्ति कहिले हो बनाएको रहेछ। अनि ईश्वरले चाहिँ नयाँ दिउँ कि पुरानो दिउँ भन्दाखेरि आमाले नयाँ दिए भनेको रहेछ। अनि नयाँ लिएर जाँदाखेरि चाहिँ अस्ति डक्टर सङ्गीताले हेरेको उसै नपरेछ, पुरानोमा परेछ साथीहरू। अनि फेरि अनि उता रामबजार अब त्यो कार्ड लिन जानु पऱ्यो भनेको त फेरि त्यहाँको त्यो रिसेप्सनिस्टले चाहिँ होइन दिदी घरमा कोही छ भने फोटो खिचेर पठाइदियो भन्नु, फोटो खिचेर पठाइदियो भने हुन्छ भन्यो। अनि त्यही भएर फेरि त्यो ईश्वरलाई भनेर फोटो खिचेर पठाएर अनि चेकअप गरेर आएको साथी। अहिले डक्टर पनि ठ्याक्क त्यतिखेर नै माथि आफ्नो फिजियोथेरापिस्टलाई भेट्न जानुभयो रहेछ। अनि त कुरे साथीहरू 1 घन्टा बढी कुरे, 1 घन्टा होइन 2 घन्टा कुरे साथीहरू। हामीहरू यहाँबाट 10 बजे गएको हो नि त, 12:30 बजे आएको हामी यहाँ। अनि ठ्याक्क त्यतिखेर फेरि उहाँ मेरो सानो दिदीको देवर पनि हिजो बिरामी भएर आइसियुमा राखेको रहेछ। अनि त्यहाँ एकछिन भेटेँ अनि आएँ। र अब चाहिँ खाना पकाएको छु। अब चाहिँ मुकब्याङ गर्छु साथीहरू, मुकब्याङ भिडियो छुट्टै गर्छु, डेली भ्लगमा चाहिँ राख्दिनँ है। अब दिदीको भ्लग पनि हुन्छ, मुकब्याङ नि हुन्छ है। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज सधैँ भन्ने एउटै शब्द है, प्रतिक्रिया दिन नबिर्सिनु होला है। र हिजोको हाम्रो बुढाबुढीको अमेरिकन ब्रेकफास्टको भिडियो तपाईँलाई कस्तो लाग्यो है? पहिलोचोटि चाहिँ माइक राखेर गरेको छु है। आवाज चाहिँ राम्रै आएको छ माइकमा है, तर मेरो बुढाले चाहिँ इको आयो आवाज भनिराखेको छ है। अब यो गोप्रोमा नि मिल्नुपर्ने हो माइक राख्न, न यो अलिकति पुरानो भएर नमिलेको हो है, हेर्नु पर्यो। यो गोप्रो हिरो 5 पनि के के गर्नु मिल्छ हेर्नु पर्यो। अनि यसमा नि मिल्यो भने त मलाई झन् सजिलो हुन्छ है। ल साथीहरू, अब आज दिनभरि दिदीले के के गर्छ त्यो पनि तपाईँलाई म देखाउँछु। ल साथीहरू, मैले उता गोप्रोबाट पनि खिचेको छु र यहाँ चाहिँ अब मैले आजको भ्लगको लागि चाहिँ फेरि आजको के के खाना खाएको छु त्यो देखाइहालेँ सर र हेर्नु है। खानेकुरा मुकब्याङ भिडियोमा हेर्न नबिर्सिनु होला है। सर र यी खानेकुरा सट्ट देखाइदिइहालेँ है मैले तपाईँहरूलाई के के खान्छु भनेर। तयारी गर्दा गर्दा साथीहरू भात नै सेलाउँछ कि, पङ्खा नलगाऊँ भने अब उसै छैन साथीहरू, गर्मीले अनुहार कता गयो, गर्मीले बसिसक्नुहुन्न साथीहरू है। पङ्खा लगाउनै पर्छ, पङ्खा लगाएपछि खाना सेलाइहाल्छ साथीहरू। ल अब चाहिँ म खाना खाएँ है।
साथीहरू, अहिले चाहिँ रातिको 11 बजिसकेको छ है। अघि दिउँसो चाहिँ मैले मुकब्याङ भिडियो गरेपछि चाहिँ भिडियो बनाउनै भ्याएन साथीहरू है। र अहिले चाहिँ म चाहिँ खाना नखाने, यही वाटरमेलन खानु पऱ्यो भनेर वाटरमेलन खाँदैछु साथीहरू है। मैले चाहिँ गन्जी मात्र लगाएको छु कि, त्यही भएर अघि दिउँसो नि गन्जी लगाएको बेलामा भिडियो बनाएर रहेछ है। भित्रको गन्जी पनि देखिएछ कि, पर्पल कलरको गन्जी, बाहिरको गन्जी सेतो रङको, कस्तो नराम्रो देखेको कि। अनि त्यही भएर अब भिडियो इन्ड गर्नु पऱ्यो भनेर साथीहरू है। अब रातिको 11 बज्यो। खासमा चाहिँ अहिले चाहिँ एकदम ब्राउनी खानु मन लाग्थ्यो। लेक साइडतिर गएर कफी र ब्राउनी खानु पऱ्यो भनेको त 11 बजेर रहेछ कि, त्यही भएर चाहिँ अब यो खाने अनि सुत्ने साथीहरू है। शुभरात्रि, गुड नाइट। जहाँ जहाँबाट मलाई हेर्नुहुन्छ सबैजना साथीहरूलाई चाहिँ बिदा माग्दै आजको भिडियोबाट चाहिँ बिदा मागेँ है साथीहरू।